मा!सु र र!क्सी दलितहरूको सबैभन्दा ठुलो दु!श्मन हो। छोड्नुहोस् यो। पनि त्यस्तै जाँदा 15 रुपियाँमा बेच्दै जाने, फर्किँदा त्यही आफ्नै रक्सी आफ्नै मेहनत, फेरि 20 रुपियाँ बोतल फर्किँदै खाएर आएर फेरि सुहानी पुग्यो भने हाम्रो फाइदा के हुन्छ? यो कुरा दलितले बुझ्नुपर्छ। दलित ध्वस्त भएको छ अहिले पनि गाउँमा गएर हेऱ्यो भने कतिपय मान्छे गाउँ छोडेर भाग्नु परेको छ।
अब सबै सुविधा एकै ठाउँमा, खत्री स्टेसन। हजुर, हामी कहाँ नेपाली नागरिकताबाट भारतीय सिम कार्ड पाउनुका साथै नेपाल पैसा पठाउनको लागि मनी ट्रान्सफरको सुविधा पनि रहेको छ। साथमा फोन रिचार्ज, मोबाइल खरिद बिक्री र रिपेयरिङ पनि गरिन्छ। नर्थ गोवाभित्र होम डेलिभरीको सुविधा पनि रहेको छ। प्रोप्राइटर रमेश खत्री, चोकम रोड, परवरिम, नर्थ गोवा। सम्पर्क गर्नुहोस् +91 8847768809। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
म 13 वर्षको उमेरमा हुने बेलामा, 13 वर्षको उमेरमा हुँदा एउटा एमालेको नेतालाई स्थानीय निर्वाचनमा भाषण गर्यो। त्यो पारीको दलित बस्तीमा के दिने भन्दा ब्याउन नसकेका भैँसी मर्या थियो, त्यही ब्याउन नसकेका भैँसी दिउँ न भन्यो भने त्यो ब्याउन नसकेर मरेको भैँसी पेट चिरेर पाडो निकालेर गाडे दलितहरूले, त्यो मरेको भैँसी काटेर खाएर एमालेलाई भोट हालेर जिताए। जुन दिनदेखि एमाले मरेको भैँसी दिए भइहाल्छ नि भन्ने भाषण गर्यो नि, त्यो दिन यो दिन मैले मा!सु छोइनँ। मैले त्यो दिन यो दिन मैले छोडेँ। दलितले छोड्नुपर्छ। दलितले मा!सु खाने भन्ने भयो भने दलितले जुठो परेको छ, नवराजहरू मरेका छन् भन्ने कुरा नबिर्सनु। मैले सुरुमा तपाईँलाई जे सुनाएँ, दलितको लासको बिस्कुन लागेको छ अहिले पनि। रक्सी खानुहोस् भन्यो भने नवराजका निर्मला पन्तहरूका हाम्रा सम्झना कामीहरूको रगत बगेकोलाई सम्झिनुहोस्। मा!सु र र!क्सी दलितहरूको सबैभन्दा ठुलो दु!श्मन हो। छोड्नुहोस् यो। त्यही मा!सु र रक्सीको आशले एमालेको कार्यक्रम नसकिने बेलासम्म अन्तिमसम्म झन्डा समातेर बसेको दलित मा!सु र रक्सी छुट्यो भने पार्टी पनि आफै छोडिदिइरहन्छ। छोडिदिनु त्यो मा!सु र रक्सी। दलितले मा!सु र रक्सी खानु हुँदैन। इज्जत त्यसमा गएको छ, पैसा त्यसमा गएको छ, समय त्यसमा गएको छ। दसैँ आउनुभन्दा 15 दिन पैसा पहिलाबाट भैँसी काटेर दुई डोको मा!सु ल्याएर घरमा राखेर दसैँ सकिएको 15 दिनपछिसम्म पनि एपट्टि त्यो छाला त होला यति पोलेर लिए त भनेर त्यो छाला कुरेर बसेको छ दलित। एउटा छाला कुरेर बसेको छ। हाम्रो गाउँमा एउटा बोटाडे धामी भन्ने थियो कि त्यो सुहानीलाई रक्सी पारेर आउने गाउँको लोकल रक्सी, अनि जर्किनमा हालेर बेच्न जाने बजारमा 15 रुपियाँ बोतल बाटोभरि बेच्दै जाने, साँझ फर्किँदाखेरि फेरि त्यही रक्सी फेरि 20 रुपियाँ बोतल खाँदै आउने फेरि आफूले फेरि होइन। बिहान जाने बेला जाने ए झट्ट रानी है बोइ झट्ट रानी भन्ने भयो, छिटो आउनु है छिटो आउनु भनेर छिटो छाने जाने म राले राले भने हुन्छ हुन्छ भने म गरौँ। साँझ भने के गएको त फेरि भने पनि ए म त थाकेको थियो त्यही भएर खाएर आएँ भने। पनि त्यस्तै जाँदा 15 रुपियाँमा बेच्दै जाने, फर्किँदा त्यही आफ्नै रक्सी आफ्नै मेहनत, फेरि 20 रुपियाँ बोतल फर्किँदै खाएर आएर फेरि सुहानी पुग्यो भने हाम्रो फाइदा के हुन्छ? यो कुरा दलितले बुझ्नुपर्छ। दलित ध्वस्त भएको छ अहिले पनि गाउँमा गएर हेऱ्यो भने कतिपय मान्छे गाउँ छोडेर भाग्नु परेको छ। यहाँ आमा दिदीबहिनीहरू कम्तीमा टल्केर बस्न पाउनु भएको छ। आन्दोलनमा काठमाडौँमा नेपालमा भएका प्रत्येक कार्यक्रमको अगाडि बसेका प्रत्येक महिला दिदीबहिनीको टाउकोमा कम्तीमा 50,000 ऋण नलागेको कोही पनि महिला दिदीबहिनी छैन। सहकारीको ब्याङ्क तथा वित्तीय संस्थाले केटा मान्छेका समूहलाई पैसा दिनु, महिलाहरूको समूह बनाउने पैसा दिने, ऋण तिरेन भने सारा महिलालाई पोको पारेर लगेर दिनभरि चौकियालाई उपाएर राख्छन्। यसरी फ्रुटी चुसिया जसरी चुसेर हाम्रा दिदीबहिनीका रगत पसिना चुसेर खान्छन् अहिले त्यहाँ। अन्त लोग्ने मान्छे सुहानीलाई सहकारीमा समूहमा राख्ने, समूहबाट पैसा निकाल्ने, त्यही रक्सी त्यहीले मा!सु र रक्सी खाने, सहकारी मान्छे पैसा माग्न आयो भने त्यहीसँग पहिले जा भने सुहानी पिटेर निकाल्ने घरबाट। यस्ता मुद्दा हामीसँग सयौँ मुद्दाहरू आइपुगेका छ लोग्नेले पिटिया। यो बडो लाजामर्दो कुरा छ। हेर्नुहोस्, रक्सी र मा!सु राजनीतिक बहस पछि गरौँला, रक्सी र मा!सु आएर राजनीतिक बहस हुँदैन, यो कुरा बुझ्नु। बाहुनको प्रगति कसरी भयो त्यो बाहुनको कुरा पनि बुझ्नु। त्यही बाहुन त्यही भैँसीको 2 कुरुवा दुध बेचेर छोरोलाई कैलालीमा राखेर एमबिबिएस पढाएर डाक्टर बनाएर एचए बनाएर छोरीलाई नर्स बनाएर फेरि त्यही कैलालीबाट माथि चाहिँ बाजुरा फर्काएर लिएर गएर छोरोलाई डाक्टर बनाएर बजारमा हिँडाउँछ। हामी त सिधै भैँसी काटेर खाइदिएको छौँ। यो बाहुन बुद्धि भनेको के हो? त्यो बाहुन बुद्धि अलिकति सिक्नुपर्छ हामीले। बाहुनले हिँडेको बाटो के हो? तिनले कसरी प्रगति गरे? तिनीहरूको प्रगतिको बाटो के हो? जो घरको चुलामा सबैभन्दा बढी समय बित्छ त्यो घरको प्रगति कहिले पनि हुँदैन।
महिला दिदीबहिनीहरूको लागि खुसीको खबर, अब अल इन्डिया डेलिभरीको सुविधा सहित भारतमै पाइने भए नेपाली गरगहना। हजुर, चण्डीगढको मोहाली फेस 1मा Karan Garment and Nepali Artificial Jeweller सपमा सम्पूर्ण नेपाली गरगहना सँगै नेपाली कोट सुट, ढाका टोपी लगायत सम्पूर्ण सामान पाउनुका साथै नेपाली पैसाले कारोबार गरिन्छ। प्रोप्राइटर करण खड्का, मुना खड्का, मोहाली फेस 1, चण्डीगढ, भारत। सम्पर्क गर्नुहोस् +91 8847511880। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोला।